हेलो एभ्रिवान, सबैजनालाई जय मसीह, गुड मर्निङ। सेवारो फ्याफुलो, सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज बिहान बिहानै उठेर साथीहरू कति 6:30 भयो, 5 बजी नै उठेको। खासमा चाहिँ मेकअपमा जानु आँटेको साथीहरू, म्याडमले हिजै भन्नुहुँदै थियो मेकअपमा जानुपर्छ भनेर, भर्खर खबर आयो, त्यही भएर जानु आँटेको साथीहरू। अहिले भेटौँ है त, बाई। फाइनली अटो पनि आइसकेको छ, अब म जाँदैछु, तपाईँहरूलाई म देखाउँदै गर्छु है त। साथीहरू बिहान बिहानको नजारा, बेङ्गलोरमा त बिहानखेरि चिसो चिसो हुन्छ साथीहरू। हाम्रो गाउँतिर कस्तो छ हौ साथीहरू, गरम होला नि। बेङ्गलोरमा त एकदमै बिहान चाहिँ चिसो चिसो हुन्छ, त्यो पनि 6:30मा। हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् है साथीहरू, यहाँनिर त कोकोनटको बोटहरू पनि कति हुन्छ। यहाँको मान्छेहरूले कोकोनट धेरै युज गर्छ साथीहरू, सब्जीहरूदेखि लिएर हरेक कुरामा युज गर्छ। कोकोनट चाहिँ धेरै लगाएको हुन्छ यहाँ चाहिँ।
1 hour later.
Finally म चाहिँ म्याडमको घर आइपुगेको छु। यहाँ पनि हाम्रो सरलाइट ब्युटी पार्लर छ। यहाँ हेर्नुहोस् है म्याडमको घर चाहिँ कस्तो राम्रो छ, पहिला पनि देखाएको तपाईँहरूलाई यही म्याडमको घर। यसै साथीहरू हाम्रो म्याडमले फ्लावर लगाउनु भएछ, राम्रो छ।
Oh my God! Wow!
हेर्नुहोस् है साथीहरू, यहाँनिर चाहिँ यसरी पूजाहरू गर्छ। गाइस यहाँ हेर्नुहोस् है, यिनीहरूले चाहिँ यसरी दृष्टिहरू के केहरू गर्छ। आज यहाँ चाहिँ गृह प्रवेश रहेछ, त्यही भएर म चाहिँ यहाँनिर मेकअपको लागि आएको छु। अन्त यसो भिडियो सुट पनि गरेको नि। यहाँ चाहिँ म र म्याडम बसिरहेको छौँ। म्याडम चाहिँ यहाँ हुनुहुन्छ, के के हेर्नुहुँदैछ, डिजाइनहरू के छ। बाहिरको नजारा पनि हेर्नुहोस् है। हेर्नुहोस् है साथी, यस्तो खाटमा यस्तो घरमा बस्नु पाउनु चाहिँ भाग्यमानी। हाम्रो कहिले हुने हो नि यस्तो घरहरू, यस्तो खाटहरू कहिले हुने हौ साथीहरू। ल है, प्रार्थना गर्नु है साथीहरू, मेरो लागि पनि यस्तै घर खाटहरू होस् है साथीहरू। साथीहरू अब हामी चाहिँ रेडी हुन आँटेको मेकअपको लागि, खै केटीहरू चाहिँ आइपुगेको छैन। साथीहरू हेर्नुहोस् है, यहाँ चाहिँ यसरी पूजाहरू गर्छन्। म चाहिँ यहाँनिर सकेर हिँडेको साथीहरू, तपाईँहरूलाई देखाउनु पाइनँ, सजाएको हुन्छ। म चाहिँ तपाईँहरूलाई देखाउनु पाइनँ किनभने पुरा त्यसको धुवाले चाहिँ पुरा उयो भइरहेको थियो, त्यही भएर देखाउनु पाइनँ। गाइस म त अब जाँदैछु। यहाँ चाहिँ मान्छेहरू बसिरहेका छन्, अङ्कलहरू आन्टीहरू होइन। मैले चाहिँ मेकअपहरू देखाउनु पाइनँ किनभने म पुरा धुवाले एकदमै आँखा पोल्यो। यहाँ चाहिँ घर ओपनिङ रहेछ नि त साथीहरू, त्यही भएर चाहिँ आएको थिएँ। अब म जाँदैछु साथीहरू, हेर्नुहोस् है आँखाहरू यहाँ। गाइस म चाहिँ फर्केको, अब बिहान आएको थिएँ यहाँनिर मेकअपमा, तपाईँहरूलाई पनि देखाउनु पाइनँ साथीहरू, सरी। अब फेरि 10 बजी ड्युटी जानुपर्छ, के गर्नु हौ साथीहरू, यस्तै छ है जिन्दगी, कभी खुसी कभी गम। बिहान बिहानैको भ्यू हेर्नुहोस् है साथीहरू, घाम लाग्दैछ, त्यस्तो साह्रो गरम चाहिँ छैन हौ बेङ्गलोरमा। नयाँ नयाँ जुडियोहरू पनि ओपन भएछ यता त। म चाहिँ फर्किसकेँ, हेर्नु न गत्ती यहाँनिर बिहान नै धुलोले हो। मैले चाहिँ तपाईँहरूलाई मेकअप गरेको देखाउनु पाइनँ, सरी गाइस, किनभने पुरा त्यहाँ चाहिँ अब के केहरू बाल्दाखेरि पुरा होइन, त्यो धुवाले गर्दाखेरि चाहिँ आँखा पोलेर साथीहरू आँसु आएर कस्तो भएको थियो, त्यही भएर साथीहरू मैले देखाउनु पाइनँ। अनि बाहिरको नजराहरू चाहिँ पहिल्यै खिचिसकेको थिएँ, मैले भिडियो बनाइसकेको थिएँ, त्यो मात्रै म तपाईँहरूलाई देखाउने छु। सरी गाइस, मैले देखाउनु पाइनँ। भर्खर घर आइपुगेँ, 10 बजे फेरि ड्युटी जानुपर्छ साथीहरू। अब 10 बजी गएर खै कति बजीसम्म बस्नुपर्ने हो थाहा छैन साथीहरू है। अब के गर्नु, जानै पर्यो, काम गर्नै पर्यो साथीहरू। यस्तो छ है जिन्दगी, कभी खुसी कभी गम हुन्छ। बाई साथीहरू। गाइस फाइनली म चाहिँ ड्युटी आइपुगेको छु। 10 बज्नु 10 मिनटमै म ड्युटी आइपुगेँ। अन्त कस्टमर पनि आउँदै जाँदै गर्दैछ। म आज एक्लै छु, म्याडम आउनु भएको छैन, म्याडम भर्खर आउनुभयो अरे। धेरै राम्रो थियो त्यहाँनिर चाहिँ होइन, धेरै राम्रो के भन्छ घरहरू सजाइरहेको थियो, राम्रो लाग्यो, खुसी लाग्यो। गाइस मेरो चाहिँ कहिले हुन्छ होला त्यस्तो घरहरू सोच्दैछु अब है, एक्लैको कमाइले त हुँदैन, यसो सपोर्ट गर्नुहोस् है साथीहरू। हुन्छ साथीहरू, अब अर्को भिडियोमा भेटौँ ल, बाई।